लेटेस्ट पछिल्लो चरणमा एकै खालको मिडियाबाट कुराहरू आइरहेका छन्, दोहोरिएर चाहिँ कुराहरू आइरहेका छन्, तिनै कुराहरू सेयर भइरहेका छन् र लेखिदिने मिडिया पनि करिब करिब तिनै, सेयर गरिदिने मिडिया पनि मान्छे पनि तिनै, व्यक्ति पनि तिनै भनेपछि अलिकति यसलाई चाहिँ साथीहरूका बिचमा पनि छलफल गर्ने के हो कसो भनेर गरेका थिएँ। जस्तै हाम्रो दुई चारवटा कुरा म भन्छु। जस्तै हाम्रो कृष्णपुर नगरपालिकामा नगर अस्पतालको कुरा पनि साथीहरूले लेख्नु भएको थियो, त्यहीँ गणबिल्ला इको पार्क छ त्यसका विषयमा पनि लेख्नु भएको थियो। वार्ड नम्बर 1 को पुतली बजारको विषय कलभर्टका बिचमा पनि लेख्नु भएको थियो। वीणा माविको एउटा समस्या छ त्यसका विषयमा पनि लेख्नु भएको थियो। त्योसँगै खेलकुद सामग्री पनि जोडिएको थियो। गौशालाका विषयमा पनि साथीहरूले लेख्नु भएको थियो। सामुदायिक विद्यालयको हाम्रो निर्णय र त्यसको चाहिँ कानुनी कुराहरूका विषयमा पनि साथीहरूले लेख्नु भएको थियो। अनि कृष्णपुर नगरपालिकालाई नोक्सान भएको आइसिटी चाहिँ हाम्रो सङ्घीय अनुदान फिर्ता गर्यो, त्यसमा केही पत्रकार साथीहरूले त हामीले यसलाई चाहिँ फिर्ता गराइदियो भने जिकिर पनि गरे हुनाले त्यो पनि अलिकति भनिदिनुपर्छ भन्ने जस्तो लागेको थियो। र यो अब बहुचर्चित यो हाम्रो के अरे अझ कृष्णपुर नगरपालिकाको इन्धनमा अलि बढी खर्च भएको छ, इन्धनका विषयमा पनि कुरो पछिल्लो चरणमा सँगै आ हुनाले यिनका विषयमा भन्ने र पछिल्लो के अरे चरणमा चाहिँ यो बहुचर्चित अब यो चित्तल पाल्ने कुरा पनि एउटा चाहिँ भए हुनाले यसका विषयमा पनि साथीहरूको जिज्ञासा चाहिँ गरिदिनुपर्छ, राखिदिनुपर्छ भन्ने चाहिँ लागेको हुनाले र अरू पनि केही साथीहरूका छन् भने अब केही साथीहरूले चाहिँ पत्रकार सम्मेलनमा केही कुरा गरौँला भन्ने पनि कुरा भए ती कुराहरूमा पनि कुरा गरौँला भनेर चाहिँ अब यो यहाँ चाहिँ तपाईँहरूसँग अब यो बसी बिहालोमा यी कुरा पनि राखौँ भन्ने कुरा चाहिँ मैले विनम्रपूर्वक अनुरोध गरेँ। र यसमा चाहिँ मैले यति कुरा चाहिँ भने, यी कुरा बाहेक पनि साथीहरूका केही कुरा छन् भने यहाँहरूले अब नोट गर्नुहुनेछ भन्ने कुरा चाहिँ र भन्नुहुनेछ, सोध्नुहुनेछ भन्ने कुरा चाहिँ विनम्रपूर्वक अनुरोध गरेँ। र यो कुराहरू जो यी कुराहरू आछन् यी कुराहरू चाहिँ पछिल्लो चरणमा सिलसिलेवार ढङ्गले चाहिँ यो आछन्। अब चाहिँ अब तपाईँहरूसँग बसिसकेपछि अन्य केही कुराहरूका विषयमा त जवाब दिउँला र यी कुराहरू भनौँ भनेर म चाहिँ तपाईँहरूलाई अब जानकारी गराउँदैछु। सबभन्दा पहिला चाहिँ यो कृष्णपुर नगरपालिकाको बहुचर्चित तेलको कुरा छ, 1 करोड 50 लाख। कृष्णपुर नगरपालिकाको 1 करोड 50 लाखको तेलको कुरा छ। कृष्णपुर नगरपालिकाले आफ्नो साधन स्रोतले चाहिँ पानी पिच गर्छ, सडकको स्तर उन्नति आफ्नो साधन स्रोतले गर्छ। साधन स्रोत भन्दाखेरि कृष्णपुर नगरपालिकासँग ग्रेडर पनि छ, रोलर पनि छ, ब्याखो लोडर दुईवटा छन्, टिप्पर छन्, ट्र्याक्टर छन्, अन्य चाहिँ हामीसँग चाहिँ एम्बुलेन्सहरू पनि छन्, सब वाहन पनि यस्तैबाट भएको छ। यो बाटो चाहिँ हामी आफ्नो उसले बनाउँछौँ, किनभने हामी आउँदै गर्दाखेरि कम्तीमा पानी पिच र ग्राइबिलका नाममा 2 करोड रुपियाँ र 50भन्दा बढी फाइलहरू त्यहाँ हुन्थे। अब त्यसलाई मिनिमाइज कसरी गर्ने भनेर हामीले चाहिँ के गर्यौँ त त्यो यसलाई एउटा मोडालिटी गर्यौँ। अब चाहिँ यो करिब करिब यत्रो पैसा खर्च हुने, यो फाइलमा अलमल भइराख्ने भनेर अब नगरपालिकाले आफ्नो बाटोहरू सुधार आफै गर्ने, त्यो सस्तो हुन्छ र बढी हुन्छ भन्ने मान्यतामा हामीले गऱ्यौँ त्यो कुरा। त्यसपछि हामीले चाहिँ रोयल्टी तिर्ने, तेल पम्पबाट तेल हाल्ने, ड्राइभरले अतिरिक्त चाहिँ काम गरे चाहिँ उनीहरूलाई पारिश्रमिक दिने, अतिरिक्त पारिश्रमिक दिने भन्ने मान्यतामा हालेपछि र एक एक वडामा 5 किलोमिटर चाहिँ हामीले चाहिँ पानी पिच गर्ने भन्ने कुराको टार्गेट गऱ्यौँ। अब 5 किलोमिटर सबै वडामा हुन सक्या होला नसक्या होला, तर खोलाको जो चाहिँ छिटो खुल्ने र ढिलो खुल्ने कुरा तिनीहरूमा डिटरमाइन गरिदिन्छ। तर सिलसिलेवार रूपले एक ठाउँबाट गर्दै गरेर अर्को ठाउँबाट चाहिँ सुरु चाहिँ हामीले गरेका छौँ र 35-40 किलोमिटर चाहिँ हरेक वर्ष हामीले गर्दैछौँ। 35-40 किलोमिटरको प्राविधिक इस्टिमेट भनेको अब यो कोही प्राविधिक साथीहरू पनि हुनुहुन्छ होला, राम्रै पैसा हुन्छ। र त्यति मात्र हामी गर्दैनौँ, स्कुलका चाहिँ के अरे ग्राउन्डहरू बनाइदिन्छौँ, खेलकुद ग्राउन्डहरू बनाइदिन्छौँ।
र प्रहरीलाई हामी चाहिँ पनि इन्धन दिन्छौँ, कम्तीमा चाहिँ 5वटा युनिटहरू छन्। एम्बुलेन्स हाम्रो के कुनै चाहिँ इस्युहरू हाम्रो निःशुल्क छ, 3टा एम्बुलेन्सहरू चल्छ। सब वाहनलाई चाहिँ हामीले कन्ट्याक्ट गरेका थियौँ, तिनलाई पनि दिनु पर्थ्यो। यी कुराहरूमा हाम्रो तेल खर्च हुन्थ्यो ठुलो सङ्ख्या, ठुलो चाहिँ उसमा चाहिँ पैमानमा। र अर्को कुरा यसमा के थियो भन्दाखेरि कृष्णपुर नगरपालिकाको हामीभन्दा अगाडि को नगरसभाको निर्णय के थियो भन्दाखेरि हरेक चाहिँ कर्मचारी त्यहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक महिनाको 10 लिटर कुपन, वडा अध्यक्षहरू जति हुनुहुन्छ उहाँहरूलाई 15 लिटरको कुपन, कार्यपालिका सदस्यलाई 10 लिटरको कुपन अनि वडा सदस्यलाई 5 लिटरको कुपन मासिक, हैन।
मासिक होइन?
यो मासिक दिने निर्णय थियो, हामीभन्दा अगाडि थियो यो। तर कुनै कुनै निर्णयहरू यो यस्तो निर्णयहरू चाहिँ अलिकति चाहिँ चेन्ज गरौँ भने टाइम लाग्दो रहेछ। अहिले यो आर्थिक वर्षमा हामीले यसलाई व्यवस्थित र यो पैसा धेरै ठुलो सङ्ख्यामा भइदिन्थ्यो। यी सबैलाई क्यालकुलेसन गर्ने हो। यो सङ्ख्या अब हामीसँग करिब करिब 180 जना कर्मचारी र हामी 50 जना मेयर र उपमेयर बाहेकको जनप्रतिनिधि, र यसलाई इन्टु 12 इन्टु त्यति बेलाको रेटले मल्टिप्लाई गर्ने धेरै ठुलो भइदिन्छ।
मेयर र उपमेयरको कति खर्च गर्नुपर्ने हो?
अनि मेयर र उपमेयरको त अब है, मेयर र उपमेयरको चाहिँ आवश्यकता आधारमा भन्ने भनेको छ।
अनलिमिटेड हो? अनलिमिटेड हो कि के हो? लिमिटेड।
त त्यो पनि धेरै धेरै ठुलो पैमानमा। मेयर र उपमेयरको त चाहिँ के अरे संयुक्त हो, प्रमुख कार्यालयसँग कार्यालय र उपमेयरको चाहिँ संयुक्त हो। तर त्यसमा पनि उपमेयरलाई दिने प्रचलन थिएन, संयुक्त हुँदा पनि कहिले चढ हुन्छ भनेर। र अब मेयरको चाहिँ आवश्यकता आधारमा भन्ने कुरा हो। अब त्यसको दुरुपयोग कति हुने, सदुपयोग कति हुने भन्ने कुरा हो। र यसलाई मैले विनम्रपूर्वक अनुरोध के गरेँ भन्दा साथीहरूले तपाईँहरूसँग यो कुरा मेरो के मात्र भयो भन्दा तपाईँहरूले समाचार कसरी लेखिदिनु हो भने कृष्णपुर नगरपालिकाको एक के अरे तेलमा चाहिँ 1 करोड 50 लाख लेखिदिनु हो अथवा 1 करोड 60 लाख लेखिदिनु हो। र हामीले वडा वडामा बनाएको बाटोको पनि वडागत रूपमा चाहिँ कुन शीर्षकमा तेलमा कति भएको छ, रोयल्टीमा कति भएको छ, अन्य उसमा कति भएको छ भन्ने कुरा चाहिँ हाम्रो शीर्षकवाइज खर्च छ। र अन्य कुरामा पनि जस्तै हामीले ग्राउन्ड बनाउँदाखेरि कस्तो छ, अन्य चाहिँ के अरे पार्किङ बनाउँदाखेरि कस्तो छ, अन्य के छ भन्ने कुरा पनि हामीले चाहिँ सब इस्टिमेट गरे हुनाले त्यस कारण यसलाई चाहिँ हामीले पत्रकार साथीहरूलाई के मात्रै अनुरोध गर्न खोज्यौँ भने पहिला त यो हाम्रो खर्चको यो हो र कम्तीमा यो लेख्नुभन्दा अगाडि के छ त अडिट रिपोर्टमा लेख्या हुन्छ यति पैसा खर्च भयो विकास निर्माण, मैले हेरेँ यसपालि अडिट रिपोर्टमा यति पैसा खर्च भयो विकास निर्माण समेत भनेर चाहिँ लेख्ने कुरा पनि तपाईँहरूले छोडिदिनु भयो। र के गरिदिनु भयो, 1 करोड 50 लेखिदिनु, 1 करोड 50 लाख लेखिदिनु भयो अथवा 60 लाख लेखिदिनु भयो। र यसले चाहिँ कन्ट्रोभर्सी कस्तो गरिदियो भन्दाखेरि यो केमा खर्च भयो त 1 करोड 50 लाख नेगेटिभ मेसेज गयो। त्यस कारण हाम्रो चाहिँ कुरा पारदर्शी गर्ने कुरा एकदम सब ठिक छ, तर त्यहाँ इलिमेन्ट वाइज लेखिदिया भए हामी आउनुभन्दा अगाडि एउटा पनि एम्बुलेन्स छैन, 3 एम्बुलेन्स लगातार चलेका छन्, फुर्सद छैन र त्यहाँबाट इन्कम पनि गरेका छन्। त्यो इन्कम पनि जस्तै केही एम्बुलेन्सको केही पार्टहरू हाम्रो चाहिँ फ्री हुन्छ, केही पार्टहरू शुल्कवाला पनि हुन्छ र केही हाम्रो चाहिँ नगरपालिका इक्विपमेन्टहरूले अर्निङ पनि गर्छन्, हामी चाहिँ अफ टाइममा चाहिँ भाडा पनि दिन्छौँ, त्यो पनि डिडक्ट गर्नुपर्ने यस्ता कुराहरू लेखिदियो भने अलिकति ठिक हुन्थ्यो कि भन्ने कुरा चाहिँ यहाँहरूसँग अनुरोध हो। र यसमा चाहिँ अलिकति जनरलाइज गरेर यसलाई चाहिँ यसरी चाहिँ लेखिदिनु होला भन्ने चाहिँ विनम्र अनुरोध हो। यो चाहिँ यसपालि यसले पनि ठुलो चाहिँ न्युज सेयर भएको कारणले आज बसेका विषयमा चाहिँ साथीहरूसँग चाहिँ मैले यो विनम्रपूर्वक चाहिँ के गरेँ त यति कुराको जानकारी गराएँ।